हान्छ है पछाडि नआउँछ। के हुनुपर्छ, म त लास्ट चाहिँ लक्की आशिषमय मान्छे हो। ए बुढालाई गाह्रो भयो भने उसले बुढाको पनि आफ्नो पनि बोकेर हिँड्दैछ। यस्तो हो नि जीवन साथी भनेको, यस्तो पाउनुपर्छ।
भोलि तपाईँहरू त्योबाट तालचायको हिँड्ने गएको थिएँ, बजार हिँड्ने गएको थिएँ, हामी त्यहीँ बस्छौँ पनि।
ए
मोबाइल भित्र हालिसक्नु भयो हजुरले?
छैन, म खिच्दैछु यहाँ। हुन्छ, यस्तो खस्दैन मेरो हातबाट त। ए
ऊ त्यो पारी बत्ती बलेको ठाउँ
पारी।
सानो ऊ दाइलाई चाहिँ त्यसमा दिनु न, हामी दुईजना
ल्याउनु
पाउने गरेर भन्नुभएको किन नि?
Welcome to Rara guys, welcome to Rara होइन, बब्बाल छ Rara. Good morning from Rara lake होइन। लेक चाहिँ यता छ यो हो। अनि हामी चाहिँ यहाँ यो होटलमा, डाँफे होटलमा बसिरहेको छौँ। हिजो राति आइपुगेको है, हिजो रातिको घोडचडी गरेर आइपुगेको।
यस।
रारा आउन हामीलाई कति दिन लाग्यो? 1 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 6 दिन। फर्स्ट टाइम इन हिस्ट्री होला क्या कसैलाई रारा आउन 6 दिन लागेको। तर ठिक छ, दामी रहेछ होइन। अनि जसै हो, अब रारा के छ कस्तो छ हेरौँला होइन। जस सजेस्ट गर्छु आउनको लागि, यो सिजनमा एकदमै राम्रो हुन्छ होइन। अलिकति अगाडि आयो भने अलिक सस्तो पनि पाउँछ क्या। अब कार्तिक मङ्सिरमा त पुरै उनीहरूको सिजन हुन्छ अरे, यति बेला त लास्ट वाइल्ड मङ्गल त्यही भएर ठ्याक्कै दसैँको अगाडि आउनुभयो भने रुमहरू पनि छानी छानी पाउँछ, सबै ठिक हुन्छ है। रारा ताल ल यस्तो छ रारा ताल चाहिँ होइन। पानी होइन यस्तो क्लिन एन्ड क्लियर छ क्या।
उही माछा त्यो लिनु त।
अबि ल एकछिन यार, यस्तो छ है। यो आर्मी ब्यारेक होला, होटेल होला, यस्तै छ होइन। अब बोटिङ गरौँ कि भनेर सोचिरह हो, हेरौँ के हुन्छ।
Let's see.
तालमा माछा पाइँदो रहेछ है केटाकेटी हो। ल यस्तो क्लिन वाटर छ भनेको अबि है। होइन बुढी, होइन परेर बुढी त यार के गर्नु, आफ्नो बुढी आफ्नो लागि रानी बराबर सबैभन्दा होइन। ल हाम्रो बोटिङ सुरु भयो, चलाउँदै हुनुहुन्छ बिस्तारै। एउटा बोटमा 12 जना हाल्ने रहेछ, बिस्तारै जाने। ल
पछि हाल्नु होला तपाईँ दुईजना मुस्किल।
हामी त पछि हो,
हामी दुईजना मात्र हुन्छ क्या पछि।
पछि आउँदाखेरि तपाईँ दुईजना।
यहाँ बसेको रारा तालको बिचमा सेन्टर पोइन्ट।
बोटिङ गरेर यहाँ वारी आइपुग्यौँ होइन। मेरो बुढी यहाँ नाच्दैछ।
हजुर बोटमा आएको नि।
होइन, अब उताबाट जाने त।
होइन,
अनि फेरि उता जाने बोटमा?
बोटमा उता जाने।
यहाँबाट त टन्नै मान्छे हजुरलाई पाउनु।
ऊ त्यो पारी हामी बसेको ठाउँ। यहाँ आइपुग्यो। घोडाहरू, घोडचरी। एकछिन म भिडियो खिच्दैछु, तिमी सोध्दै गर न होइन। त्यही हो, सबै घोडा चढाएको लागि हो। एउटा घोडाको चाहिँ लगभग अब तपाईँ तालचोकबाट होइन सल्लेरीबाट यहाँसम्म आउने हो भने 600 लिँदो रहेछ होइन, नत्र होटेलसम्म मतलब यहाँ पहिले सल्लेरीबाट त्यहाँ होटेलसम्म गयो भने चाहिँ 1200 लिनुहुन्छ। तर एउटा दाइहरूको नम्बर राखिदिन्छु म तल होइन, यो दाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मिलाएर गर्नुहुन्छ है। अनि त्यही नै हो। ए हो बुढी, बुढी कस्तो भइरहेछ?
एकदम बबाल लागिरहेछ।
सजेस्ट गर्छु आउनलाई रारा।
एकदम।
वान्स इन अ लाइफ है, not like couple times but once in a life आउँदै हुन्छ। अब हामी त लेखाली मान्छे होइन, हामीलाई त्यस्तो मतलब त लाग्दैन, तर ठिकै छ, दामी छ है, दामी छ, सही हो। ल हामी लाग्दैछौँ होटेलतर्फ, राराबाट बोटिङ गरेर। अघि उताबाट आएको, अब यता जाने। यो चाहिँ हामी बसेको होटल पुरै जलेको रे, अनि नयाँ सामानहरू थप्दै हुनुहुन्छ डाँफे होटल भन्ने।
यति भएपछि त सबै जाने रहेछ फास्ट।
के छ खबर?
डुब्ने भाइ हो,
जिन्दगीमा रारा तारा रारा ताल पनि आइयो।
कुन ताल गरे कलर चेन्ज भइरहनु?
खै
त्यही ताल त हो।
यही ताल है।
रङ फेर्छ।
ए हो र?
कति रङ फेर्छ यसले?
बिहानदेखि अहिलेसम्म अब कति फेरि कति
आफू जस्तो देखेँ त्यस्तै हो।
बिहान सुनौलो आकारको हुन्छ सूर्य उदाउने बित्तिकै, अनि एकछिन कालो हुन्छ,
ए
हजुर यो निलो है,
त्यसपछि फेरि निलो, निलो हुन लाग्यो, त्यसपछि फेरि सेतो हुन्छ। कालो।
यो खाएरै हो कि सत्य भएरै हो?
होइन रमाइलो धारा आइसक्यो नि, बाटो त गाह्रो भयो, धारा आएपछि अलि राम्रो भयो।
ए
तर बाटो त गाह्रै छ यहाँ आउने बाटो त अभि।
हिँड्नु त छैन त, दर्शन त गर्नै पर्यो। पानी है
खाने
तर यो मिनरलभन्दा पनि राम्रो छ त पानी, अर्ग्यानिक पानी हो, अलिकति बगेको पानी
ल पानी खाने रहेछ, राराको पानी नै खान पाइन्छ। राराको पानी भन्दै बेच्नुपर्छ क्या हो, बोतलको 100 रुपियाँ।
स्वस्थ छ पानी।
ल अभि
एकचोटि हेरौँ त,
हेर्नु मिनरल वाटरभन्दा राम्रो छ।
अनि
फुलहरू आउँदैन माटोहरू।
आउँदैन
वा खाऊँ म।
खाँदा हुन्छ, खानुहोस् खानुहोस्,
खाना पनि त गरेर
खाना नै हो।
खाइदियो खाइदियो, दामी।
पर्सि यता आउने आउने है घोडा आयो
अब
त पराई रहियो त बारेमा भी छोडिए। कति रुपियाँ बोकिदिए दुकान दिनुपर्छ।
के भयो भिज्यो?
अङ्कल यताको कथा के छ? जस्तै काठमाडौँको चाहिँ मञ्जुश्रीले काटेको रे भन्छ, अनि यताको यो रारातालको कहानी चाहिँ के छ?
तल कहानी अब सुनेको कुरो अब कति सत्य हो त कति सत्य हुँदैन होइन, किनभने यो ताल कसरी बुनियो भने यसमा सातवटा गाउँ थियो अरे पहिला, त्यो भित्र पहिला ताल थिएन भन्ने कुरो सुनियो हामीले है, सुनिँदैन छ।
हो हजुर, यहाँ सातवटा। अँ
त्यसमा शिवजी जोगीको रूप लगाएर भित्र आउँदै थियो, कसैले भिक्षा चाहिँ दिएन,
अँ
एक बुढा र बुढीले दिए अनि उनले सन्तान पनि नभए केही नभएका अनि दिँदाखेरि उनलाई ठिक छ अब तिमी घर मिलाएछौ अनि उनलाई त्यो छाब्रो भन्ने गाउँ छ, त्यहाँ छाब्रो हालेर त्यो शिवजीले त्यहाँ राखिदिए। अनि 7वटा गाउँ त्यो पिण्ड फुटालेर ताल बुनिया भन्ने कुरा सुने। अब
किंवदन्ती अनुसार।
सुनिने अनुसार
ए
त्यहाँबाट फेरि साना हिमाल छ माथि देखिएको छ हिउँ परे, त्यो पूर्व पऱ्यो त्यो साना भन्ने त्यहाँ सिलगढी बाबा के अरे त्यो ठाकुरजी भन्छ नि त्यहाँ, त्यहाँभन्दा पनि अब यहाँ रारा पूर्वतिर पानी ढल्केपछि रारामै मान्छ भनेर त्यहाँका शिवजीले त्यहाँबाट बाण हानेर फेरि निकास पछि बनाए पश्चिम।
अँ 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 यहाँ
उता त्यो हामीले सुनेको
ए त्यो हिमालबाट बाण हानेको।
यो छेउबाट तालको छेउबाट
ए ए त्यस्तो काम
लाप्तान्ने जुरा लाप्तानेर
हो लाटाङतिर अहिलेसम्म छाप छ ढुङ्गाको छ,
ढुङ्गामा यस्तै
ढुङ्गामा अहिले खुट्टाको छाप बाणको छाप सब अहिलेसम्म देखिएको छ।
त्यहाँ।
त्यहाँबाट हानेको त्यहाँबाट ताकेर यो निकास बनाएको अहिलेसम्म छ।
ए के ठाउँ र के नामले त्यो ठाउँको नाम चाहिँ?
ठाकुरनाथ पहिला लाप्ताने जुरो भन्थे पहिला चलन, अहिले ठाकुरनाथ।
छापकुन्ना। अँ ए त्यस्तो कहानी।
यो एउटा घर देखिएको छ त उता, त्यो पहिला बस्ती हो, शाखा बस्ती, त्यो
अँ ए त्यो ए
बस्ती उठायो त 32 सालमा मुकुन्द स्थापना भयो।
अँ
त्यो 34 सालमा बस्ती दुईवटा बस्ती उठायो। त्यो बाँके कुलपुर चिसापानीतिर।
कता लग्यो नि बस्ती चाहिँ? ए
अहिले हामीहरूको आफन्तहरू पनि धेरै त्यही छ नि त, यहाँको बस्तीले गर्दा।
ए
म मेरो जन्म यहीँ हो, अचेल माइती तल।
ए हो र?
मेरो जन्म यहीँ छापी हो, मेरो माइती यहीँ छापी हो।
ए
तिमीहरू कसलाई दिदी हौ त?
जेठी।
दिदी त्यही त भनेको, उठ्यो उठ्यो अनुहार माने त्यो अहिले कुदिनै देखिया हरिकला तिमी जेठी होइन,
महेन्द्र राजाको पो उस रहेछ ठुलो भए है, खतरा हो।
राजा पाला हो। त्यो अघि हामी सँगै आयो भने म भन्थेँ, अब अहिले केटाहरू थाहा भएन, त्यो कविता लेखेँ
हजुर।
ए
रारा रारा के अप्सरा के खुनिया रारा भन्ने त्यो कविता लेखेको छ मैले फर्कामा ढुङ्गामा पत्थरमा लेखेको छ।
पत्थरमा लेखेको
पत्थरमा लेखेर त्यो ढुङ्गामा टाँसिएको छ।
ए हामी फेरि टुटुकनिर सबै बसिरहनु भएको थियो, गएनौँ।
ए यादै गर्नु होला।
घोडाहरू लिएर बस्नु भएको थियो, त्यही भएर हामी बसेनौँ।
हो
इतिहास राम्रो रहेछ महेन्द्र राजा आएर। भनेपछि महेन्द्र राजाले नाम दिएको महेन्द्र ताल पनि भन्छ।
महेन्द्र ताल अनि गरेर महेन्द्र ताल
यहाँ गाडी आएको कुन सालमा हो?
गाडी आएको कति साल हो याद भएन, कति याद भएन।
न बुढी त्यता खिच कुनै छैन त्यहाँ। अर्को साइड
गाडी आएको 72 73 सालमा
72 73मा हो र? यति पछि भुइँचालोले त यता केही असर गरेन होला है।
चल
यतातिर भुइँचालोहरू कतिको आउँछ?
आउनु त आउँछ, हल्का फुल्का आउँछ, धेरै ठुलो त आएको छैन काठमाडौँ जस्तो,
ए अलिअलि।
अलिअलि। पहाडै पहाड छ, पहाड बलियो हुन्छ अलिअलि। भित्र यो डाँडा काँडा छ त, पुरै भित्र पत्थर जमिया छ,
हजुर। ए अँ त्यो चाहिँ हो, पत्थरै पत्थर
पत्थर हुन्छ अनि त्यसमा अलि
भुइँचालो पनि गाह्रै पर्छ है।
गाह्रै पर्छ।
रमाइलो छ। हजुरहरू काठमाडौँ पुग्नु भएको छ कि छैन?
यो चाहिँ पर पनि एक घन्टा लाग्छ होइन, हिँडिकन जानु एक घन्टा लाग्छ।
हजुर बढी लाग्दो, 1.5 घन्टा लाग्दो।
लाग्छ लाग्छ, धेरै घुम्नु पर्दो रहेछ नि त। त्यो कुना भेगमा जाँदाखेरि थाहा पाएको कि भेडा गोठालाहरू भेटेको थिएँ।
यो हाम्रो ठाउँमा त ठिक छ, यो डाँडाभन्दा परिपट्टि सोरु देख्छ, सोरु गाउँपालिका।
अँ
हामीहरू चैत वैशाखतिर त्यहाँ लिन्छौँ भेडा पाल्न, पुरै पुरै भिड भएको ठाउँ।
ए
खस भिर भएको खस खुट्टा फुत्क्यो के गयो मान्छे, फेरि ढुङ्गा कति झर्ने अनि कस्तो गाह्रो।
ढुङ्गाहरू एक साइडमा लगाउने, एक साइडमा आफै हिँड्नु पर्ने।
भेडा माथि छोडेर तल अब जाने भन्दा माथि ढुङ्गा हानेर मारिदिन्छ, एकदम चुकाएर जानुपर्ने।
यता माथि लेखमा चौरी चाहिँ कति माथि पाउँछ चौरी?
चौरी यता पाउँछ, यता मुगु, मुगुतिर।
त्यो बाटो लागेको छैन।
त्यहाँ मात्रै।
त्यो हो मुगु?
मुगु भन्ने त्यही हो, मुगु गाउँ त्यो भेटा बस्ती हुन्छ त्यही हो मुगु गाउँ।
मुगु गाउँ। यता मुगु गाउँ रे यता बादल लागेर।
भोटे भेडा च्याङ्राहरू त्यहीँ पाउँछ, चौरी त्यहीँ पाउँछ, याक्चु गुम्बा त्यहीँ पाउँछ।
एउटा गाउँपालिका
याक्सु गुम्बा
याक्चु गुम्बा
कति लाग्छ जानलाई मुगु?
त्यहाँ जानलाई त 5-6 दिन लाग्छ।
हो र?
हामीले 5 दिन लाग्छ।
गाडीहरू लाग्दैन? अब गाडीहरू लाग्दैन
गाडी अहिले अब बिसम्म गयो होला, छाइबीसम्म गयो होला, माथि गएको छैन।
अहिलेसम्म मात्रै
नाक्चा लाग्ने भन्ने त्यही त, त्यही रोड खोलेपछि नाक्चा लाग्ने पुगे पो त अनि गाडी जान्छ।
ए
पुगेको छैन त चाइनाको बाटो नाक्चा लाग्ने।
उहाँहरूलाई 5-6 दिन, हामीलाई त 20 दिन होला।
होला।
टाढा रहेछ है। जानु मन चाहिँ थियो मुगु गाउँ पछि।
माथि माथि कस्तो राम्रो राम्रो ठाउँहरू रहेछ मुगु गाउँमा।
पुरानो मुगु भन्छ, नयाँ मुगु भन्छन् त्यहाँ।
पुरानो मुगु चाहिँ
पुरानो मुगु एउटा घुमन्तेले भिडियो गरिरहेको त
मेलमा त बुनी बेला
घुमन्ते हो,
देख्नु भएको नै
रहेछ।
हेरेको छु हेरेको छु।
हो, घुमन्तेले हेरेको।
उहाँहरू त त्यही माथिसम्म पुरानो मुगु पुग्नु भएको।
पुरानो मुगुसम्म पुगेको छ।
उहाँहरू त कति दिनमा पुग्नुभयो? 3 दिन 4 दिन पुग्यो अरे।
हाम्रोमा बसे, हाम्रै होटलमा बसिया।
ए तपाईँहरूकोमै?
हजुर, हाम्रो होटलको पनि भिडियो निकालेको त
ए तपाईँहरूको होटेल छ?
छ त यता कल्चर,
के नाम भन्नुभयो?
धारा कल्चर।
राधा कल्चर। ए
त्यो भिडियो त्यो घुमन्तेको भिडियोमा छ, सृजना सूर्यको भिडियोमा छ।
ए
त्यहाँ उँधो ठिकै।
होस्। तिनवटा कलर, 1 2 3, grey, blue blue, dark blue. यो तालको कलरलाई यो निलो छ नि होइन, यहाँ सेतो छ, ग्रे ग्रेमा छ। अब सँगसँगै यता हेऱ्यो भने चाहिँ यो अलि अर्कै डार्क डार्कमा छ, दामी छ तर। एकछिन पछाडि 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 पछाडि